अहिले खास गरी हामी यो पछिल्लो समय कोरोनाको व्यवस्थापन, खास गरी कोरोनाले पारेको प्रभाव र यसको व्यवस्थापनमा हामी चाहिँ लागिरहेका छौँ। जब चीनको वुहानबाट यो कोरोना रोग देखियो, वास्तवमा यसको जोखिममा हामी पनि पर्न सक्छौँ भन्ने हामीले आकलन गऱ्यौँ र हामीले माघको मध्यतिरबाट यो कोरोना रोगको सन्दर्भमा जनचेतना अभिवृद्धि गर्ने गरी हामीले कामहरू थालनी गऱ्यौँ। हामीले नेपाल रेडक्रस सोसाइटी उपशाखा ठाकुर बाबासँग मिलेर नगर स्तरीय, वडा स्तरीय अनि बस्ती बस्तीमा र सँगसँगै विभिन्न विद्यालयहरूमा गएर विद्यार्थीहरूसँग समेत यसको सचेतनाको उपायहरू, यो रोग के हो र यसलाई कसरी यसबाट हामी चाहिँ उम्किन सकिन्छ भन्ने विषयमा हामीले सचेतनामूलक कामहरू चाहिँ सुरुवात गऱ्यौँ। त्यसपछि हामीले यो रोग बिस्तारै चीनबाट युरोप, अमेरिका हुँदै जब भारत प्रवेश गर्ने लक्षणहरू देखियो, त्यसपछि हामी ठाकुरबाबा नगरपालिकाले हाम्रो ठाकुरबाबा नगरपालिका प्रवेशका विभिन्न नाकाहरूमा हामीले स्वास्थ्य सहायता केन्द्रहरू स्थापना गर्ने र ती स्वास्थ्य सहायता केन्द्रहरू मार्फतबाट ठाकुरबाबा नगरपालिकामा प्रवेश गर्ने नागरिकहरूको स्वास्थ्य जाँच गर्ने र उहाँहरूलाई प्रवेश गराउने गरी कामहरू हामीले थालनी गऱ्यौँ। त्यसै गरी जब यो रोग बिस्तारै भारतमा पनि अब यसको महामारी देखिने सङ्केतहरू थाल्यो र हामीले भारत लगायत तेस्रो मुलुकहरूबाट आउने र नेपालकै पनि विभिन्न ठाउँबाट आउने नागरिकहरूलाई हामीले सचेतना अपनाउन अनुरोध गऱ्यौँ। उहाँहरूको घर घरमै गएर उहाँहरूलाई स्वास्थ्य परीक्षण गर्ने, उहाँहरूलाई चाहिँ सङ्क्रमणबाट जोगिनलाई अलग्गै बस्ने, त्यस्तो खालको व्यवहार कायम गर्नका लागि हामीले अनुरोध गर्दै अगाडि बढ्यौँ। त्यसपछि खास गरेर यो अहिले देशमा तपाईँको चाहिँ यो कोरोनाबाट जोगिनका लागि यसको सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको एक व्यक्ति र अर्को व्यक्तिको सम्पर्कलाई टाढा गराउनु रहेछ। हरेक व्यक्तिहरू घरमै बस्ने र घरबाट बाहिर ननिस्कने र सम्पर्क बाह्य मान्छेहरूसँग सम्पर्क कम गर्न सकियो भने यो रोगबाट बच्न सकिन्छ भन्ने नेपाल सरकारले ठान्यो। वास्तवमा अहिलेसम्म यसको औषधि संसारमा पत्ता लागेको पनि छैन। त्यसो भएको हुनाले यो लकडाउनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनलाई ठाकुरबाबा नगरपालिकाले ठाकुरबाबा नगरपालिका सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण आदरणीय नागरिकहरूलाई हामीले अनुरोध गऱ्यौँ। स्थानीय प्रहरी प्रशासन, नेपाल रेडक्रस सोसाइटी लगायतका विभिन्न सङ्घ संस्था, रेडियो टाइगर लगायतका सञ्चारकर्मीहरू सबैजनाको एकताबद्ध भएर राजनीतिक दलहरू समेत हामी एक भएर यसलाई हामी लकडाउनलाई चाहिँ सफल पार्ने गरी लागेका छौँ र हामीले विभिन्न समयमा आकलन गर्दै बजारहरू खोल्ने, त्यो अनुसारको व्यवस्थापन गर्ने कामहरू पनि गर्दै आइरहेका छौँ। छिमेकी जिल्ला कैलाली मात्रै नभएर लम्कीचुवा नगरपालिका जो ठाकुरबाबा नगरपालिकासँग जोडिएको छ, त्यो नगरपालिका यसको सङ्क्रमण देखिएपछि हामी यसबाट अत्यन्त तपाईँको उच्च सतर्कताका साथ हामीले चाहिँ काम गरिरहेका छौँ। अहिले खास गरी हामी कैलाली र भारतबाट प्रवेश गर्ने सबै तपाईँको नागरिकहरूलाई क्वारेन्टाइनमा लगेर राख्ने व्यवस्थापन गरेका छौँ र हामी खास गरेर कैलाली र भारतबाट आउने सीमा लगायत ठाकुरबाबा नगरपालिका सबै सीमाहरूलाई अहिले बन्द गरिएको अवस्था छ। कोही मान्छेहरू लुकीछिपी गरेर चाहिँ प्रवेश गरेको थाहा पाइयो भने तुरुन्त स्वास्थ्य कर्मीहरू सम्बन्धित व्यक्तिको घरमा जाने, उहाँलाई चाहिँ क्वारेन्टाइनमा ल्याएर राख्ने व्यवस्थापन हामीले गरेका छौँ। ठाकुरबाबा नगरपालिकाका धेरै नागरिकहरू वास्तवमा विपन्न अवस्थामा हुनुहुन्छ। उहाँहरू कामको खोजीका सिलसिलामा देशका विभिन्न ठाउँहरू लगायत भारत लगायत तेस्रो मुलुकमा चाहिँ उहाँहरू गएर काम गर्नुहुन्छ र अहिले विपत्तिको बेलामा सबैलाई घर फर्कने चाहिँ चाहना हुँदो रहेछ। मरे पनि सँगै मरौला, बाँचे पनि सँगै बाँचौला भन्ने खालको एउटा भावना पनि हुँदो रहेछ। कतिपय मान्छेहरूको काम रोजगारी पनि अहिले तपाईँको चाहिँ छैन, त्यस कारणले गर्दा पनि उहाँहरू फर्कने अवस्था सिर्जना भयो र उहाँहरू जति पनि अब यता प्रवेश गर्नुभयो सबैजनाको हामीले घर घरमा गाउँ गाउँमै गएर तथ्याङ्कहरू सङ्कलन गरेका छौँ। हामीले त्यो अनुसारले भारतबाट आउनेहरूको छुट्टै एउटा चाहिँ सूची बनाएका छौँ। नेपालको विभिन्न ठाउँबाट प्रवेश गर्नेहरूको पनि छुट्टै सूची बनाएका छौँ। त्यसै गरी तेस्रो मुलुकबाट आउने व्यक्तिहरूको पनि छुट्टै सूची बनाएका छौँ र खास गरेर हामी यो लकडाउनभन्दा पूर्व र लकडाउनभन्दा पछाडि प्रवेश गर्नेहरूको पनि हामीले अलग अलग सूची बनाएर उहाँहरूसँग तपाईँको हामी निरन्तर सम्पर्कमा छौँ, निरन्तर उहाँहरूसँग समन्वयमा छौँ। उहाँहरूको निरन्तर स्वास्थ्य जाँचहरू भइरहेको छ। उहाँहरू घरमा कसरी तपाईँको चाहिँ बस्नुभएको छ भन्ने कुरो पनि हामीले तपाईँको चाहिँ त्यसको जानकारी लिएका छौँ र त्यो अनुसारले उहाँहरूलाई परामर्श सेवा पनि दिइरहेका छौँ। हो, हामी वास्तवमा तपाईँको चाहिँ ठाकुरबाबा नगरपालिकाले ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 स्थित त्रिभुवन माध्यमिक विद्यालयलाई क्वारेन्टाइन स्थलको रूपमा हामीले चाहिँ त्यहाँ निर्माण गरेका छौँ। अहिले हाम्रो क्वारेन्टाइनमा 18 जना व्यक्तिहरू त्यहाँ रहनुभएको थियो। त्यसमध्येमा 4 जना व्यक्तिको हिजो स्वास्थ्य परीक्षण, उहाँहरूको स्वाब परीक्षणपछि उहाँहरूको चाहिँ नेगेटिभ रिपोर्ट आइसकेपछि उहाँहरूलाई हामीले घर पठाएका छौँ र अहिले त्यो क्वारेन्टाइन स्थलमा हामीले तपाईँको चाहिँ सम्पूर्णलाई अब अन्तर्राष्ट्रिय मापदण्ड, नेपाल सरकारले तोकेको मापदण्ड अनुसार नै बस्ने खाने उहाँहरूका त्यो खालको प्रबन्ध हामीले मिलाएका छौँ र उहाँहरूको नियमित स्वास्थ्य जाँच हुने गरेको छ र त्यहाँ 24 घन्टा स्वास्थ्य कर्मीहरूको चाहिँ तपाईँको चाहिँ खटनपटनको व्यवस्था हामीले गरेका छौँ। त्यसै गरी सुरक्षा निकायका साथीहरू पनि 24 घन्टा त्यहाँ रहनुभएको छ। उहाँलाई कुनै पनि गाह्रो साह्रो अप्ठ्यारो परेको खण्डमा तपाईँको तुरुन्तै त्यसको तपाईँको चाहिँ रेस्पोन्स गर्ने व्यवस्थापन हामीले गरेका छौँ। ठाकुरबाबा नगरपालिका बहुसङ्ख्यक मान्छेहरू वास्तवमा चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा रोजगारी गरेर ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्छन् र उहाँहरूको ठुलो मान्छेहरूको अहिले तपाईँको रोजगारी गुमेको अवस्था छ। यो कुरालाई ठाकुरबाबा नगरपालिकाले महसुस गरेको छ। त्यसै कारणले गर्दा हामीले तपाईँको चाहिँ ठाकुरबाबा नगरपालिकाले नेपाल सरकारले सुरु गर्नुभन्दा अगाडि नै हामीले ठाकुरबाबा नगरपालिकाका विभिन्न वडाहरूबाट हामीले तथ्याङ्कन सङ्कलन गऱ्यौँ। तथ्याङ्क सङ्कलन गरिसकेपछि हामीले चाहिँ त्यो अनुसारले पहिलो चरणको हामीले राहतको प्याकेज सहितको खाद्यान्नहरू हामीले वितरण गरिसकेका छौँ र हामीले हिजोबाट मात्रै दोस्रो चरणको राहत वितरणको काम पनि सुरु गरेका छौँ। वास्तवमा यो लकडाउनको विषयमा चाहिँ भन्नुपर्दा मलाई अत्यन्त खुसी पनि लागिरहेको छ। ठाकुरबाबाका नागरिकहरूले अहिले राज्यलाई पूर्ण रूपले साथ दिइराख्नु भएको छ र यसको पछाडिको कारण हामीले महसुस गर्दाखेरि हामीले जुन तपाईँको सुरुमै यो कोरोनाको सन्दर्भमा हामीले जनचेतना अभिवृद्धि गऱ्यौँ, त्यसको कारणले गर्दा पनि नागरिकहरू सचेत हुनुभयो र वास्तवमा घरबाट त्यति बाहिर निस्कन हुँदैन, हामीले यसलाई पालना गर्नुपर्छ, यो हाम्रो लागि हो भन्ने कुरो महसुस गर्नुभयो। त्यस कारणले गर्दा पनि सम्पूर्ण राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू, युवा विद्यार्थीहरू सबै लागेर यो सचेतनालाई हामीले चाहिँ अगाडि बढाउँदाखेरि यसको प्रतिफल अहिले चाहिँ राम्रो आएको मैले महसुस गरेको छु। तर ग्रामीण क्षेत्रमा के हुँदो रहेछ भन्दाखेरि सबैजसो घर परिवारले केही न केही पशु चौपायाहरू पालेको हुन्छ, खेती किसानी पनि गरेको हुन्छ। त्यो खेती किसानीमा पनि निस्कनु पर्यो, पशु चौपायालाई पनि घाँसपात गर्नु पर्यो। त्यस कारणले गर्दा सामान्य तपाईँ यताउता हिँडडुल गरेको देखिँदाखेरि कतै यो लकडाउनको पालना नभएको कि भन्ने पनि गाउँघरतिर देखिँदो रहेछ, तर त्यस्तो सत्य होइन। त्यसो भएको हुनाले पनि पूर्ण रूपले चाहिँ त्यो लकडाउनको पालना भएको मैले चाहिँ अनुभूति गरेको छु। हामीले तपाईँको चाहिँ ठाकुरबाबा नगरपालिकाको 20 वर्षीय गुरु योजना बनाएका छौँ। गुरु योजनामा यस्तो विपत्तिहरू आइलाग्यो भने कसरी त्यसबाट उम्कने भनेर पनि हाम्रो योजनाहरू बनेको छ। हामीले ठाकुरबाबा नगरपालिकाको विपद व्यवस्थापन योजना पनि हामीले बनाएका छौँ। त्यसको लागि स्ट्राटेजिक प्लान पनि हाम्रो तयार छ। हामीले यो बेलामा त्यो पानाहरू पल्टाएर हेऱ्यौँ, हामीले त्यो योजनाहरू पल्टाएर हेऱ्यौँ, त्यसैलाई आधार मानेर हामीले पहिलो चरणमा के गर्ने, दोस्रो चरणमा के गर्ने, तेस्रो चरणमा के गर्ने त्यो योजनाहरू बुनेर अगाडि बढ्यौँ। त्यस कारणले गर्दा पनि हामीलाई अलिकति सजिलो भएको मैले महसुस गरेको छु। र खास गरी अहिले यो विपद व्यवस्थापन कोषको सन्दर्भमा तपाईँले कुरा गर्नुभयो, यो विपद व्यवस्थापन कोषको कुरा गरिरहँदा ठाकुरबाबा नगरपालिकामा दैवी विपत्ति त छँदैछ, त्यसको अलावा तपाईँको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जबाट चाहिँ विभिन्न जङ्गली जनावरहरू, हिंसक जनावरहरूले आएर तपाईँको ठाकुरबाबाको नागरिकहरूलाई चाहिँ दुःख दिने र त्यसबाट पीडित हुने अवस्थालाई समेत हामीले मध्यनजर गरेर विपद व्यवस्थापन कोष हामीले बनाएका थियौँ। त्यो कोषमा हामीले गएको वर्ष 35 लाख रुपियाँ जम्मा गरेका थियौँ, त्यसबाट केही रकम खर्च भएको थियो। यस वर्ष फेरि त्यसमा थपेर हामी 15 लाख रुपियाँ थपेर त्यो कोषलाई अगाडि बढाएका थियौँ। अहिले हामीले विभिन्न नागरिकहरू, विभिन्न सङ्घ संस्थाहरूलाई हामीले चाहिँ आह्वान गरेर यो कोषमा रकम जम्मा गर्न र विपत्तिमा परेका नागरिकहरूलाई सहयोग गर्नलाई आह्वान गरिसकेपछि अहिले ठाकुरबाबा नगरपालिकाको विपद व्यवस्थापन कोषमा आजको मितिसम्म झन्डै 22 लाख रुपियाँ नगद र जिन्सी गरेर प्राप्त भएको छ र थुप्रै सङ्घ संस्थाहरूले त्यसमा चाहिँ रकम जम्मा गर्ने, सहयोग गर्ने प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ। त्यसो भएको हुनाले पनि ती सबै सङ्घ संस्था व्यक्तिहरूलाई म ठाकुरबाबा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु र त्यो कोषमा आफूले सकेको योगदान गरेर विपत्तिमा परेका नागरिकहरूलाई सहयोग गरिदिनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। ठाकुरबाबा नगरपालिकाको मातहतमा स्थानीय विपद व्यवस्थापन समिति छ। स्थानीय विपद व्यवस्थापन समितिको मातहतमा हामीले चाहिँ तपाईँको चाहिँ यो क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर मेरो नेतृत्वमा हामीले स्थापना गरेका छौँ। त्यसै गरी प्रमुख प्रशासनिक अधिकृतको नेतृत्वमा यो विपदको व्यवस्थापन गर्ने र त्यसको राहतहरूको तत्काल वितरण गर्ने चाहिँ प्रणाली जोड्नका लागि हामीले एउटा समिति खडा गरेका छौँ र हरेक गाउँ खास गरेर वडा वडामा हामीले वडाध्यक्षको नेतृत्वमा त्यहाँका राजनीतिक दलहरू, त्यहाँको स्थानीय प्रहरी, त्यहाँ काम गर्ने स्थानीय सङ्घ संस्था, खास गरी नेपाल रेडक्रस सोसाइटी, स्थानीय व्यवसायीहरूलाई समेटेर एउटा समिति निर्माण गरेका छौँ। त्यो समितिले तपाईँको चाहिँ वास्तवमा यो अप्ठ्यारो बेलामा तपाईँको पीडित मान्छे को हो, कसको घरमा भोकमरी परेको छ, कसको घरमा समस्या परेको छ, त्यसको पहिचान गर्ने र उहाँहरूले सिफारिस गर्ने, त्यो सिफारिसको आधारमा ठाकुरबाबा नगरपालिकाले खाद्यान्नहरू त्यो वडाहरूमा पठाएर वितरण गर्ने व्यवस्थापन हामीले जोडेका छौँ। त्यसो भएको हुनाले पनि ठाकुरबाबा नगरपालिकामा त्यस्तो भएको छैन भन्ने मलाई लाग्छ। कथम कदाचित एक दुईजना तपाईँको चाहिँ त्यस्तो खालको परेको रहेछ भने त्यसलाई हामी बुझेर समस्या समाधान गर्छौँ। व्यवस्थापन गर्ने गरी विभिन्न खालका निर्णयहरू गरेका छौँ। खास गरी तपाईँको चाहिँ अहिले खाद्यान्नका पसलहरूलाई निश्चित समयमा खोल्ने गरी व्यवस्थापन गरिएको छ। र यो खाद्यान्न पसलहरूलाई अहिले हाम्रो ठाकुरबाबा नगरपालिकामा बिहानको 11 बजेदेखि दिउँसोको 2 बजेसम्मको अवधिमा खोल्ने र त्यो बेलामा आफूलाई चाहिने माल सामानहरू खरिद गर्ने, खरिद गर्न आउँदाखेरि पनि एक घरबाट एकजना व्यक्ति मात्रै आउने र पसलमा जाँदाखेरि पनि सामाजिक दूरी कायम गरेर तपाईँको चाहिँ पसलबाट बिक्री गर्ने, खरिद गर्ने खालको व्यवस्थापन पनि गरेका छौँ। र यस्तो बेलामा कालोबजारीहरू पनि हुन सक्ने सम्भावनाहरूलाई हामीले चाहिँ मध्यनजर गरेर अहिले हाम्रो अनुगमन टोली तपाईँको चाहिँ निरन्तर अनुगमनमा छ। हामीले नियमित रूपमा तपाईँको चाहिँ व्यवसायीहरूसँग, तपाईँको स्थानीय प्रहरी प्रशासनसँग नियमित रूपमा समन्वय गरेर कुन ठाउँमा कसरी यसको बिक्री वितरण भइरहेको छ भनेर त्यसको चाहिँ जानकारी लिएका छौँ। ठाकुरबाबा नगरपालिका कति खाद्य वस्तुहरू अहिले मौजदात अवस्थामा छ, हामीलाई कति समयलाई त्यसले थेक्छ, कति समयलाई पुग्छ भन्ने कुरा पनि हामीले आकलन गरेका छौँ। त्यसो भएको हुनाले पनि म सम्पूर्ण नागरिकहरूलाई तपाईँहरूले देखाउनु भएको सद्भाव, तपाईँहरूले पुर्याउनु भएको योगदान, तपाईँहरूले गर्नुभएको सहयोगको लागि धन्यवाद दिँदै यो कुरामा हामी ढुक्कसँग बस्न सक्छौँ। हामी आत्तिन पर्ने अवस्था छैन। खाद्यान्नका लागि हामी यसमा आत्मनिर्भर हुने अवस्थामा छौँ। हामीलाई चाहिएको खास गरेर नुन तेलहरू जुन छ त्यसको जुहो पनि हामीले व्यवसायीहरूलाई बोलाएर तुरुन्तै त्यसको व्यवस्थापन गर्न भनेर भनेका छौँ। त्यस कारणले गर्दा पनि तपाईँको यसमा त्यति समस्या मैले देख्दिनँ। वास्तवमा आज हामी अत्यन्त जोखिममा छौँ। केही दिनपछि, केही समयपछि जोखिम टरेर जानेछ, हटेर जानेछ। फेरि हाम्रो नियमित रूपमा पूर्व अवस्थामा हाम्रो समाज फर्कनेछ। हामीले सोही अनुसारले विकास निर्माणका कामहरू सबै गर्नुपर्नेछ। त्यस कारणले गर्दा अहिले धेरै ठुलो सङ्ख्यामा तपाईँको चाहिँ मानिसहरू घरभित्र रहनुभएको अवस्था छ। घरभित्र रहँदाखेरि पनि के कामहरू गर्नुपर्छ भन्ने हिसाबले हामीले तपाईँको चाहिँ केही कुराहरू सोचेका छौँ। त्यसै क्रममा हामीले खास गरेर ठाकुरबाबा नगरपालिकाको तर्फबाट हाम्रा एसई तयारीमा बसेका भाइ बहिनीहरू जो दशौँ वर्षदेखिको लगानी, उहाँहरूको त्याग तपस्या तयारी थियो, त्यो अहिले अलमलमा परेको छ। उहाँहरू अत्यन्त त्यसबाट तपाईँको चाहिँ एउटा समस्या जस्तो देखिएको छ। त्यसैलाई मध्यनजर गरेर ठाकुरबाबा नगरपालिकाले एसई प्रिपरेसनको तयारी कक्षाहरू सञ्चालन गरेको छ। र वास्तवमा हामीले आजको यो कोरोनाबाट धेरै कुराहरू सिक्न पनि पर्छ, अनुभूति पनि गर्नुपर्छ। र मैले त कहिलेकाहीँ भन्ने गरेको छु, कोरोनाले वास्तवमा हामीलाई नयाँ युगमा प्रवेश गराउँदैछ, नयाँ कामहरू गर्न सिकाउँदैछ, नयाँ तरिकाले काम गर्न सिकाउँदैछ। त्यो नयाँ तौर तरिकामा हामी अभ्यस्त हुन पनि हामीले सक्नुपर्छ। त्यसो भएको हुनाले हामीले अब यो एसईको तयारीको लागि भनेर ठाकुरबाबा नगरपालिकाले रेडियो टाइगर एफएमसँग सहकार्य गर्दै अनलाइनबाट पढाउने कामको सुरुवात गरेका छौँ। हामीले हरेक दिन जसो 5वटा विषयको प्रश्नपत्रहरू तयार गर्छौँ र ती प्रश्नपत्रहरू रेडियोका माध्यमबाट हामीले अनलाइनका माध्यमबाट विद्यार्थीहरूसम्म पुर्याउँछौँ। त्यो दिनभरि उहाँहरूलाई त्यो गृह कार्य हुन्छ, उहाँहरूले तयारी गर्नुहुन्छ र उहाँहरूले त्यो तयारी गरिसकेपछि शिक्षकहरूसँग पनि उहाँहरू चाहिँ तपाईँको सामाजिक सञ्जाल मार्फतबाट, तपाईँको अनलाइन मार्फत जोडिन सक्नुहुन्छ, प्रश्नोत्तर गर्न सक्नुहुन्छ। र भोलिपल्ट हामीले खास त्यसै समयमा अघिल्लो दिन तयारी गरेको प्रश्नहरूको उत्तरहरू हामी सम्बन्धित शिक्षकहरूबाट दिन लगाउँछौँ र त्यसपछि मिल्यो कि मिलेन, कति आफूले गरेको ठिक भयो भएन भनेर विद्यार्थीले जाँच्न सक्ने, जाँच्न पाउने त्यस्तो खालको व्यवस्थापन गरेका छौँ। र यो अहिलेको चाहिँ नयाँ तरिका, नयाँ टेक्नोलोजीबाट जुन हामीले काम अगाडि बढायौँ, यो अत्यन्त लोकप्रिय भएको छ। धेरै अभिभावकहरू, धेरै शिक्षकहरू, धेरै विद्यार्थीहरूले यसलाई चाहिँ रुचाउनु भएको छ र हामीलाई पनि यो नयाँ कामले तपाईँको उत्साह थपेको छ। वास्तवमा तपाईँको चाहिँ यो संसार अचम्मको रहेछ। केही मान्छेहरू यो समस्यामा परेका छन्, तर केही मान्छेहरू यसैलाई मौकाको फाइदा उठाउने गरी पनि हेरिरहेका छन्। त्यसो भएको हुनाले यो शान्ति सुरक्षाको चोरी लगायतका विभिन्न घटनाहरूको रोक्नका लागि हामीले स्थानीय प्रशासनसँग मिलेर कामहरू गरिरहेका छौँ। हामीले सबै जनप्रतिनिधिहरूलाई एलर्ट अवस्थामा रहनलाई हामीले भनेका छौँ र खास गरी तपाईँको अहिलेको अवस्थामा हाम्रो स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलहरूले अत्यन्त तपाईँको चाहिँ जुन सहयोगको भावना देखाउनु भएको छ, अत्यन्त तपाईँको रात दिन नभनेर जुन काम गर्नुभएको छ, त्यसले पनि हामीलाई काम गर्नलाई थप हौसला प्राप्त भएको छ। र यस्तो घटनाहरू नदोहोरिनका लागि भनेर हामीले चाहिँ स्थानीय प्रशासनलाई, खास गरेर प्रहरीलाई सचेत बनाएका छौँ र सबै मान्छेहरूलाई हामीले आह्वान पनि गरेका छौँ, घरभित्रै रहनुहोस्, बाहिर ननिस्कनुहोस्। कसैलाई खाद्यान्नको जस्तो अप्ठ्यारो समस्या पऱ्यो भने सम्बन्धित वडा कार्यालयमा चाहिँ सम्पर्क गर्नुहोस्, वडा अध्यक्षसँग समन्वय गर्नुहोस्, वडा अध्यक्षको फोन लिनुहोस्, नगर प्रमुखसँग समन्वय गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यही ढङ्गले यसको व्यवस्थापन भएको छ। अब यो सन्तुष्टिको मापन गर्ने त छुट्टै आधार त छैन, तर के लाग्छ भन्दाखेरि हामी जनताको सेवा गर्नलाई भनेर निर्वाचित भएर आएका मान्छेहरू हौँ। जनताको सेवा भन्दा ठुलो धर्म, जनताको सेवा भन्दा अर्को ठुलो कर्तव्य र जिम्मेवारी दायित्व हाम्रो छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले पनि यो जोखिमको लागि हामी जोखिममा पनि चुनौतीलाई मोलेर हामी तपाईँको फिल्डमा निस्केका छौँ। हामी बस्ती बस्तीमा पुगेका छौँ, जनताको घर घरमा पुगेर उहाँहरूका समस्याहरूलाई बुझ्ने प्रयत्नहरू गरेका छौँ। त्यसो भएको हुनाले हामीले हाम्रो क्षमता अनुसारले गर्न सक्ने कामहरू गरेका छौँ भन्ने मलाई लाग्छ। कहीँ कतै त्रुटिहरू भएको छ भने मैले आम नागरिकहरूलाई हाम्रा त्रुटिहरूका विषयमा हामीले गरेका कमजोरीहरू औँलाइदिनलाई म अनुरोध गर्न चाहन्छु र हामी त्यो सेवा गर्न तत्पर छौँ। हजुरहरूकै सेवा गर्नलाई हामी चाहिँ आएका हौँ भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। वास्तवमा आम नागरिकहरू, आम सञ्चार माध्यम, आम राजनीतिक दल लगायत विभिन्न सङ्घ संस्थाको यस्तो बेलामा महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। त्यसकारणले सबैले आफ्नो भूमिकालाई चाहिँ सम्झिनुपर्छ र त्यो भूमिका निर्वाह पनि गरिराख्नु भएको छ। त्यस कारणले गर्दा पनि म सबै नागरिक, सबै राजनीतिक दल, सबै सङ्घ संस्था, तपाईँ लगायत तपाईँको सञ्चार माध्यमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।